आजको यस भिडियोमा हामीहरू कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषयको एकाएक अन्तर्गतको पाठ 2 जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप र स्वस्थ जीवनशैली बीचको अन्तर्सम्बन्ध भन्ने पाठको अभ्यासका प्रश्नहरूको उत्तर हेर्दैछौँ। भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, पूर्वीय चिन्तन परम्परा भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ, पूर्वीय दर्शन, धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिथिति, कला आदिमा आधारित चिन्तन परम्परा पूर्वीय चिन्तन परम्परा हो। यो परम्परा एसियाली मुलुकहरू जसमा भारत, चीन, जापान, नेपाल, तिब्बत, कोरिया आदिमा विकास भएको हो। कौटिल्य, वेदव्यास, मनु, गौतम बुद्ध लगायतका दार्शनिकहरूका विचारको प्रभाव पूर्वीय चिन्तन परम्परामा वर्तमान युगमा पनि स्पष्ट देख्न सकिन्छ। यसरी तपाईहरूले प्रश्न नम्बर 1 पूर्वीय चिन्तन परम्परा भन्नाले के बुझिन्छ भन्ने प्रश्नको उत्तर यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, पाश्चात्य चिन्तन परम्परा भन्नाले के बुझिन्छ भनेको छ। यसको उत्तर रहेको छ, पश्चिमेली देशहरूमा विशेष गरी युरोप र अमेरिकामा प्रतिपादन भई विकास र विस्तार भएको परम्परालाई पाश्चात्य चिन्तन परम्परा भनिन्छ। पाश्चात्य चिन्तन परम्पराको मूल स्रोत प्राचीन ग्रिस हो। ग्रिसका दार्शनिकहरू सोक्रेट्स, प्लेटो र एरिस्टोटलका विचारको पाश्चात्य चिन्तनमा प्रभाव वर्तमान युगमा पनि स्पष्ट देख्न सकिन्छ भनेर तपाईहरूले लेख्न सक्नुहुन्छ। यसरी प्रश्न नम्बर 2 थियो पाश्चात्य चिन्तन परम्परा भन्नाले के बुझिन्छ भनेर। त्यस्तै अब प्रश्न नम्बर 3 मा रहेको छ, पूर्वीय चिन्तन परम्परामा नेपालको कस्तो योगदान रहेको छ भनेको छ है। यसको उत्तर तपाईहरूले यसरी लेख्न सक्नुहुन्छ। पूर्वीय चिन्तन परम्परामा नेपालको महत्त्वपूर्ण र मौलिक योगदान रहेको छ। पूर्वीय चिन्तन परम्पराको विकासमा नेपालको योगदान विभिन्न धार्मिक, सांस्कृतिक तथा दार्शनिक दृष्टिकोणहरूबाट देखिन्छ। पूर्वीय चिन्तन परम्परामा नेपालको योगदान यस प्रकार रहेको छ। एकमा रहेको छ, गौतम बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको हो। उनले दुःख निवारणको मार्ग र अहिंसाको शिक्षालाई विश्वभर फैलाए। त्यस्तै 2 नम्बरमा रहेको छ, पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर जस्ता धार्मिक स्थलहरूले नेपाललाई हिन्दू चिन्तनको केन्द्र बनाएका छन्। त्यस्तै 3 नम्बरमा रहेको छ, नेपालमा हिन्दू र बौद्ध दुवै धर्मका अनुयायीहरू स्वयम्भूनाथ, बौद्धनाथ जस्ता स्थलहरूमा समान रूपमा पूजा गर्छन्। त्यस्तै 4 नम्बरमा रहेको छ, नेपाललाई धार्मिक तथा आध्यात्मिक तपोभूमि मानिन्छ। त्यस्तै 5 नम्बरमा रहेको छ, यहाँ सबै धर्म र संस्कृतिलाई समान रूपमा सम्मान गरिन्छ। यसरी तपाईहरूले प्रश्न नम्बर 3 पूर्वीय चिन्तन परम्परामा नेपालको कस्तो योगदान रहेको छ भन्ने प्रश्नमा 5वटा बुँदाहरू लेख्न सक्नुहुन्छ। यसरी हामीहरूले कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एकाएक अन्तर्गत पाठ 2 का अभ्यासका प्रश्नहरूको उत्तर हेऱ्यौँ। प्रश्न नम्बर 1 मा थियो पूर्वीय चिन्तन परम्परा भन्नाले के बुझिन्छ भन्ने थियो। त्यस्तै प्रश्न नम्बर 2 मा पाश्चात्य चिन्तन परम्परा भन्नाले के बुझिन्छ भनेको थियो। त्यस्तै प्रश्न नम्बर 3 मा पूर्वीय चिन्तन परम्परामा नेपालको कस्तो योगदान रहेको छ भनेको थियो। आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।